बाइडनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनले त टोपी लाएर गएको थियो, चिनिहाले, नेपाल आएका रहेछन् उनी, नेपाल राम्रो देश छ, मलाई खुब मनपर्छ भनेर भने उनीहरूले। गठबन्धनमा कुनै किसिमको शङ्का नगर्नुभयो हुन्छ तपाईँहरूले। अरू कुराको सम्बन्धमा सबै विषयमा कुराहरू भएको छ विदेशीहरूसित, भारत लगायत सबैसित। र चाहिँ अलिकति चाहिँ यो एयर स्पेसको सम्बन्धमा पनि यो लुम्बिनीमा चाहिँ नि भारतको चाहिँ भूमिमा एयर स्पेस भएर जानुपर्ने हुनाले त्यो कुरा भएको छ। यावत कुराहरू भएका छन्। त्यहाँ चाहिँ अब पर्टिकुलर यो यो भनेर म भन्न अलिक चाहन्न। हेर्नुहोस्, सबै राम्रो कुरा भएका छन्, तर भारतको चाहिँ नि सद्भाव देखिएको छ नेपालको निम्ति। र नेपालमा चाहिँ उहाँले जो युरिया मलको छ, फर्टिलाइजरको कुरा छ, भारतमा आवश्यक हुँदा हुँदै पनि नेपाललाई उहाँहरूले दिएकोमा मैले धन्यवाद पनि दिएको छु। अरू कुराका सम्बन्धमा चाहिँ नि यो त्यहाँको चाहिँ नि यो भारतको चाहिँ बेलायतको चाहिँ नि रक्षा मन्त्री चाहिँ नि को चाहिँ नि नेपालका प्रति धेरै सद्भावना रहेछ। उनको बुवादेखि नै यो चाहिँ यो गोर्खा सैनिकहरूसित काम गरेको, वो आफैले पनि काम गरेको हुनाले उनको चाहिँ नि धेरै हदमा नेपालका प्रति राम्रो सम्बन्ध छ र चाहिँ नि अझ चाहिँ नि गोर्खाहरूलाई अझ बढी सङ्ख्या बढाएर म अरूलाई बरु घटाएको छु, व्हाइटहरूलाई मैले गोर्खाहरूलाई बढाएको छु भनेर भन्नुभयो। कति कुराहरू चाहिँ अझै समस्या छन्, त्यसमा चाहिँ नि हाम्रो पूर्व राजदूतले राम्रो काम गर्नुभएको रहेछ। त्यहाँ चाहिँ नि त्यो अब जाने पठाउने राजदूतलाई पनि हामी सबै कुरा ब्रिफ गरेर उसलाई चाहिँ त्यहाँ गएर काम गर्न सक्छन्। उनले त्यहाँका डिफेन्स मिनिस्टरले भने तपाईँको राजदूत आएपछि म कुरा गर्छु, के के समाधान हुन सक्छन् गोर्खा लगायत सबै कुराहरूमा भनेर उनले चाहिँ भनेका छन्। तर उनले एउटा कुरा स्पष्ट के भन्न चाहन्छु भनेदेखिलाई यो चाहिँ नि जुन बेलादेखि उनीहरूले चाहिँ तलब बढाएको छ गोर्खाहरूको, त्यो बेलादेखिको चाहिँ पेन्सन चाहिँ बढ्न सक्छ, अगाडिको सम्बन्धमा चाहिँ नि अझै छलफल गर्नु जरुरी छ भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ त्यही कुरा हो। हेर्नुहोस्, अरू चाहिँ कुराहरू जस्तो चाहिँ नि यो बाइडनसित पनि रिसेप्सनमा भेट्दाखेरि उनले त टोपी लाएर गएको थियो, चिनिहाले, नेपाल आएका रहेछन् उनी, नेपाल राम्रो देश छ, मलाई खुब मनपर्छ भनेर भने उनीहरूले। वास्तवमा त्यहाँ त्यस्तै कुरा भयो। जोन्सनले चाहिँ नि रिसेप्सनमै पहिले सुरुमा जो रिसेप्सन गर्दाखेरि नेपालको विषयमा धेरै ब्रिफ रहेछन् उनी चाहिँ नि। उहाँले चाहिँ नेपालमा फ्लडको सम्बन्धमा कुरा गर्दाखेरि सबै कुरा उनले थाहा पाएका छन्, पुरा सहयोग हुने कुरा गर्नुभएको छ उहाँले। खास गरिकन चाहिँ नि मैले प्लेनरीमा पनि नेपालको केसलाई उठाउन सकेँ। मैले दोस्रो मिटिङ पनि दुई तह मिटिङमा चाहिँ मैले बोलेको छु। त्यहाँ पनि चाहिँ नेपालको सम्बन्धमा यो खास गरी अहिलेको निम्ति चाहिँ यो लक्ष्य जो लक्ष्य छ हामीहरूको चाहिँ जो ग्रिन हाउस ग्यासलाई घटाउने र चाहिँ फरेस्ट बचाउनेदेखि लिएर यो चाहिँ नि कार्बन इमिसनलाई चाहिँ नि घटाउनेदेखि लिएर सबै कुराको लागि जो छ त्यसमा चाहिँ सबैको चाहिँ नि यो कमिटमेन्ट नै भएको छ COP26मा। यसले गर्दाखेरि मलाई विश्वास छ यो चाहिँ नि अब चाहिँ नि नेपाल चाहिँ नि अब पनि जो ग्रिन हाउस ग्यास बढेको छ त्यो घट्नेछ र हाम्रो सबभन्दा बढी त नेपाल नै सबभन्दा बढी तपाईँलाई थाहा छ। यो सबै कारणै त्यो ग्रिन हाउस ग्यासको कारणले के चाहिँ नेपालमा जो बाढ आयो, पहिरो आएको छ, अनयुजुअल वर्षा आएको छ, कति मान्छे चाहिँ 200भन्दा बढी मान्छे मरिसकेका छन्, कति अझ बेपत्ता छन्, त्यस्तो अवस्था नेपालमा छ। त्यो सबै कुरा मैले त्यहाँ उठाएँ भने पनि तर त्यसका बावजुद पनि के छ भनेदेखिलाई सबैको चाहिँ यो चाहिँ नि अहिले यो प्रतिबद्ध चाहिँ देखिएको छ। त्यस कारण चाहिँ 1945सम्म चाहिँ हामीहरूले यो सम्पूर्ण चाहिँ यो नेपाललाई चाहिँ हामीले सम्पूर्ण गर्न सक्ने हाम्रो चाहिँ यो के अरे ग्रिन हाउस ग्यासलाई मुक्त गर्ने हाम्रो सोचाइ छ। त्यही कुरा हो। उहाँलाई नेपाल आउनुहोस् तपाईँ भने मैले आउनुहोस् तपाईँ, आउन हामी स्वागत गर्छौँ नेपाललाई। तपाईँ पशुपतिनाथ जानुहुन्छ, मुक्तिनाथ जानुहुन्छ, तपाईँ नेपालको चाहिँ धार्मिक क्षेत्रमा तपाईँको भ्रमण हुन्छ, आउनुहोस् तपाईँ, आउनुहोस्, तपाईँलाई स्वागत छ नेपालमा भनेको हो मैले। उहाँ चाहिँ आउनु तयार छु भन्नुहोस्, तर मलाई पनि नेपाल इन्डिया आउनुहोस् भन्नुभएको छ उहाँले।
डेट फिक्स
त्यही हो, मितिको कुरा भएको छैन, भएको छैन।
कुनै मितिको कुरा केही भयो? अनि प्रधानमन्त्री जस्तो एमसिसीको डेपुटी सिइओले भेट्नुभयो यहाँ, एमसिसी अहिले अड्किरहेको छ, के कुरा भयो?
हो, भेट्यो भेट्यो हो। एमसिसीको सम्बन्धमा उहाँको चाहिँ नि अब यो अब कहिलेसम्म पास हुने यताउता भन्दै थियो। मैले पनि हाम्रो चाहिँ अहिले हाम्रो चाहिँ कोलिसन पार्टनर छन्, त्यसको सम्बन्धमा कुरा भइरहेछ। हामीहरू चाहिँ अब छिटै पत्रकार सम्मेलन गरेर हामी चाहिँ पास गराउने हाम्रो चाहिँ यो प्रचण्डजी मैले साइन गरेरै पठाएको छु त, त्यो भित्र पास गराउनुहोस् भन्दाखेरि उनीहरूले पार्लियामेन्ट किन तिमीहरूले अहिले तुरन्तै चाहिँ नि बन्द गरेर उहाँले फेरि बन्द गरेर उहाँले हुँदैन पास मैले यो अर्कै कारणले पार्लियामेन्ट हाल्नु गरे हो चाहिँ केही चाहिँ अध्यादेश ल्याउनु पर्ने कामनाले चाहिँ त्यो रोकिया हो, त्यस कारण चाहिँ त्यसले असर पर्दैन भने मैले त्यो हो। सगरमाथा डायलग त चाहिँ के छ मैले भनेको छु कि चाहिँ हामी यसको पक्षमा छौँ, हामी तयार छौँ भनेर भनेको छौँ। डायलगलाई त इन्भाइट गर्ने अब त्यो एउटा सल्लाह गरेर कसलाई डायल कसलाई कसलाई बोलाउने कुरा त अब यहाँबाट चिठी लेख्ने हो नि त। सरकारले कुनै हस्तक्षेप गरेको छैन, उहाँहरूको स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले गरे भए पुरा स्वतन्त्र हुनुहुन्छ के छैन। कमिटीको त हामी भनेको त पैसा चाहिन्छ भनेको हामी सबै कुरा भनेको त, किनभने अब त्यो बढ्ता माग्ने कुरा पनि भएन त्यहाँ, तर हामी भनेको छौँ पैसा चाहिन्छ भनेको छौँ। त्यहाँ माग्न गएको छैन होइन, तर आवश्यकता छ भनेको छु मैले।